जे हुनु भइहाल्यो, तपाईँ गइहाल्नुभयो दिदी, तर जो काजी दाइले भन्दै हुनुहुन्छ अब तपाईँ डिभोर्स गर्नुपर्छ भनेर सम्पर्कमा आइदिनु होला। तपाईँहरूको सम्बन्ध जसरी हुन्छ राम्रो बनाउनु होला।
चाहिँ अब मेरो श्रीमती त्यो चाहिँ अर्काको बुढा, अनि म चाहिँ त्यस्तो भाग्दै गरेको देखेँ, भगाइदियो त्यसले। अनि अब खाटामुनि लुकाइरहेछ। अब हाम्रो तले त त्यहाँ खाल्टोमा थियो, अनि मलाई चाहिँ खाल्टाकै छेउमा बोलाइ। अनि र पनि मेरो मनले मानेर फुच्चाले सुधारेर झस्केर पनि निन्द्रा कालेर उठ्ने हो कि भनेर माथितिर गएर कोठा अगाडिबाट भाग्दै गरेको देखेको त्यति बेलादेखि यिनीहरूको लसपस थियो सर।
मोबाइल त फुटाएको थियो उसलाई। अब उनीहरू भन्थ्यो बुढाबुढी हो हामी पनि सम्झिन्थ्यौँ बुढै बुढी हो। 2-3 महिना काम गर्यो हामीसँग होइन।
एउटा मान्छेलाई घरकै श्रीमती विवाह गरेर अन्तै गएपछि कति धेरै पीडा हुन्छ होला, तपाईँ हामीले सोच्न पनि सक्दैनौँ, पक्कै पनि महसुस मात्रै गर्छौँ। भनेपछि अहिले जो फ्रेममा देखिरहनु भएको छ बिचैमा हुनुहुन्छ काजी दाई, उहाँको श्रीमती विगत 1 महिना 10 दिनदेखि लगभग 40 दिनदेखि बेपत्ता हुनुहुन्छ। उहाँको शङ्का छ कि अर्कैले विवाह गरेर लग्यो, मेरो श्रीमती पहिला गइन् भन्ने कुराहरू छ। उहाँको श्रीमतीले जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ आइपुगेका छौँ। के कस्तो व्यवहार थियो यहाँ, के के हुन्थ्यो, कोहीसँग आउनुहुन्थ्यो कि आउनुहुन्थेन, कोहीसँग हेलमेल गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, त्यही विशेष जानकारी दिनका लागि यति बेला हामी उहाँहरूलाई फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
के छ काजी दाई, हजुरको श्रीमती विगत 40 दिनदेखि बेपत्ता हुनुहुन्छ होइन, अहिले पछिल्लो अपडेट के छ?
हजुर
हामीले केही दिन अगाडि मात्रै तपाईँसँग एउटा भिडियो निर्माण गरेका थियौँ जसमा तपाईँले आफ्नो श्रीमती बेपत्ता भएको, विभिन्न बेला बेलामा श्रीमती चाहिँ अरू केटासँग लागेको भन्ने कुराहरू पनि हामीसँग खोल्नु भएको थियो।
हजुर,
अहिले पछिल्लो अपडेट के के बुझ्नुभयो आफ्नो श्रीमतीको बारेमा, कहाँ गएको छ, के के कहाँ गएको छ, के के गरेको छ भन्ने कुरा बुझ्नुभयो कि भएन
मैले त्यस्तो बुझेको छैन सर। उसले के भन्थ्यो भने उसले यहाँ तिहार दसैँदेखि उसले यहाँ काम छोडेकै रहेछ, दसैँभन्दा अगाडिसम्म यही ठेकेदारसँग काम गर्दै रहेछ। अनि मेरो काम चाहिँ टाढा छ, गाजालफेदी छ, म यही ठेकेदारसँग काम गर्दैछु भनेर गएको थिएँ। अनि म हप्तामा एकपल्ट आउँछु है भनेर, ए यसरी आर्मी मान्छे साइडतिर बस्न राम्रो हुँदैन भने मैले। त्यति भन्दा भन्दा फुत्तै निक्लेर हिँडेँ। दसैँदेखि यो ठेकेदारसँग यसले कामै गरेको रहेनछ सर।
है? जस्तो यहाँनिर दाईहरू पनि हुनुहुन्छ होइन, म सर्वप्रथम दाईहरूसँग सोध्न चाहन्छु, तपाईँसँग अलिक विशेष कुराकानी पछाडि गर्छु है। स्वागत छ यहाँलाई।
हजुर, मसँगै पहिलो उसले काम गरिरहेको थियो होइन। अब हामी त उनीहरू बुढाबुढी हो भनेर थाहा थिएन, तर दसैँसम्म काम गर्यो, त्यहाँबाट उनीहरू निस्केर गयो।
जो दाइले आफ्नो घर नजिक, आफू बसिरहेको घर नजिकै एकजना दाइलाई शङ्का गर्नुभएको छ, उहाँ र उहाँको श्रीमतीसँगै यहाँ काम गर्नुहुन्थ्यो हो?
त्यो दाइ मिस्त्री नै हो।
मिस्त्री नै हो होइन? उहाँहरू यहाँ बस्दाखेरि चाहिँ त्यस्तो चल्ने ओर्ने होइन, यताउता कहीँ गएर बसिदिने सँगै त्यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? के के देख्नुहुन्थ्यो तपाईँले?
होइन, त्यति त उनीहरू यता गरेको थिएन।
त्यस्तो गर्नुहुन्थेन। उनीहरूको चालामाला चाहिँ कस्तो देख्नुहुन्थ्यो तपाईँले आफूले व्यक्तिगत रूपमा हेर्दाखेरि त्यति बेला?
अब उनीहरूले त्यस्तो मलाई बुढाबुढी नै जस्तो लाग्थ्यो।
बुढाबुढी नै जस्तो लाग्थ्यो तपाईँहरूलाई पनि, बुढाबुढी नै हो भन्नुहुन्थ्यो है?
हो, त्यस्तै छ।
पक्कै पनि उहाँको श्रीमती उहाँसँग अर्को केटासँग यहाँ काम गर्न आएर उसलाई चाहिँ मेरो बुढा हो, उसले चाहिँ मेरो बुढी हो भनेर यहाँ परिचय गराउँदाखेरि अलिकति लज्जास्पद कुरा पनि हो, हाँसो पनि उठ्यो दाइ यो कुरा सुन्दा होइन। तपाईँ पिरमा हुनुहुन्छ, अलिकति हाँसो उठ्यो दाइ होइन, यसको लागि क्षमा चाहन्छु। तर पनि तपाईँको श्रीमती यहाँ यसरी भन्दाखेरि चाहिँ अहिले के सोचिरहनु भएको छ, मनमा के कुराहरू खेलिरहेछ?
मलाई अब त्यस्तो केहीमा एउटा मोबाइल पनि ल्याइदिएको थिएँ होइन, मोबाइल पनि एक दिन झगडा गरेर एक दिन बोकेर हिँडेको थियो उसले, मलाई चाहिँ हरायो भन्थ्यो। अनिखेर एक दिन झगडा परेको छ, यही साइडमा पनि फुटाएको रहेछ उहाँहरूले भन्दै हुन्छ अहिले।
अर्को दाइ हुनुहुन्छ उतातिर होइन, उहाँ दाइलाई सोध्छु म, के कस्तो थियो व्यवहार यहाँ, के के देख्नुहुन्थ्यो?
त्यही हो, मोबाइल फुटाएको थियो, म पनि थियो त्यही काम गर्दै थियो होइन। मोबाइल त फुटाएको थियो उसलाई। अब उनीहरू भन्थ्यो बुढाबुढी हो हामी पनि सम्झिन्थ्यौँ बुढै बुढी हो। 2-3 महिना काम गर्यो हामीसँग होइन। म त त्यति जान्छु होइन।
उनीहरू यतै काम गर्दाखेरि चाहिँ कतै दिउँसै गएर कतै बस्ने ओर्ने के गर्नुहुन्थ्यो कि यहीँ काम मात्रै गर्नुहुन्थ्यो, सरासर आउनुहुन्थ्यो जानुहुन्थ्यो?
होइन, अनि बेलुका हामीलाई 5 बजे छुट्टी हुन्छ, 5 बजे उनीहरू गइहाल्छन् कि।
काम त यहीँ गर्नुहुन्छ, त्यस्तो त मैले यताउता हेरेन क्या।
सधैँ बिहान सँगै आउनुहुन्थ्यो, साँझ सँगै जानुहुन्थ्यो,
मदन हस्पिटल यस्तो मोडतिर छ सर,
हो,
कहिले ऊ ढिलो आउँथ्यो, कहिले ऊ चाँडै आउँथ्यो, सँगै त आउँदैन थियो, कहिले काहीँ सँगै आउँथ्यो,
यो गोलाइचा कारखाना छ कि हो त्यसकै अगाडि।
अगाडि पछाडि आउनुहुन्थ्यो होइन?
अगाडि पछाडि आउनुहुन्थ्यो।
त्यति बेलामा लागेन उनीहरू बुढाबुढी होइनन् जस्तो कहिले शङ्का लाग्यो कि लागेन?
यस्तो पिपलकोट जाने बाटोमा सर, यो कलेजकै
अब
हामीलाई त शङ्का लागेन नि, शङ्का
छेउमा।
त्यो हामीलाई शङ्का लागेन।
लागेन क्या।
शङ्का कहिले लागेन?
यहाँ गोलाइचा कारखाना
यस्तो उहाँको श्रीमती हो भनेर अहिले थाहा पाउनुभयो कि थाहा पाउनु भएन? जो काजी आउनु भएको छ उहाँको श्रीमती रहेछ होइन, यत्रो छोरा पनि छ।
होइन, उहाँले अस्ति मलाई फोन गर्नुभएको थियो नि, अस्ति ऊ कहाँबाट नम्बर पाउनुभएछ, अनि त्यहाँ उहाँले फोन गर्नुभयो होइन, अनि त्यहाँबाट मलाई शङ्का लाग्यो। अब हाम्रो ठेकेदारले यहाँ बस्नु भएको छैन, घर जानुभएछ।
यहाँको ठेकेदार को हुनुहुन्छ? यहाँ बस्नु भएको छैन होइन? लगभग विगत कति समय अगाडि हो उहाँहरू यहाँबाट काम छाडेर गएको?
लगभग दसैँसम्म काम गरिरहेको थियो।
दसैँसम्म।
यहीँ छोरा नि भित्र।
त्यति बेला सबै हिसाब किताब क्लियर गरेर जानुभएको यहाँबाट?
होइन?
हो।
उहाँहरूले काम चाहिँ कहिलेदेखि थाल्नु भएको थियो, कति लामो समयसम्म काम गर्नुभयो उहाँहरूले?
त्यति त म घरबाट आउँदाखेरि उनीहरू काम गरिरहेको थियो त्यो नयाँ बस्तीमा होइन। अनि नयाँ बस्ती काम सकेर यहाँ यही घरमा आएँ काम गर्न। लगभग लगभग 2-3 महिना जति काम गरेर भनौँ न।
तपाईँको घर नजिकै छिमेकी हराउनु, तपाईँकै आफ्नै साथी तैपनि होइन, तपाईँ सधैँ कहीँ जानु पऱ्यो भने साथीसँग हिँड्ने साथी होइन, ऊ पनि त्यही समयदेखि बेपत्ता हुनु, तपाईँको श्रीमती पनि त्यही समयदेखि बेपत्ता हुनु, तपाईँको शङ्काको घेरा उतै फर्किनु, अहिले के के सोचिरहनु भएको छ?
उता
अब कसरी श्रीमतीलाई खोज्छु, के गर्छु भन्ने सोचिरहनु भएको छ दाइ?
अब म खोजी नै राखेको छु, अब एक दिन भेटिन्छ होला। पहिला पनि त्यहीसँग लसपस थियो, खाटा मुनि लुकाएको थिएँ पहिला पनि। त्यसले मैले भाग्दै गरेको थिएँ, मेरो आँखा छलेर त्यसले मलाई टोइलेटको खाल्टोमा लगाएर राखेको थिएँ त्यहीसँग।
त्यो खाट मुनिबाट भागेको केटा र अहिले जो बेपत्ता हुनुहुन्छ उहाँ एउटै मान्छे हो?
अब त्यो चाहिँ अब मेरो श्रीमती, त्यो चाहिँ अर्काको बुढा। अनि म चाहिँ त्यस्तो भाग्दै गरेको देखेँ, भगाइदियो त्यसले। अनि अब खाटा मुनि लुकाइरहेछ। अब हाम्रो टोइलेट त त्यहाँ खाल्टोमा थियो, अनि मलाई चाहिँ खाल्टाकै छेउमा बोलाए। अनि र पनि मेरो मनले मानेर फुचेलो सुधारेर झस्केर पनि निन्द्रा कालेर उठ्ने हो कि भनेर माथितिर गएर कोठा अगाडिबाट भाग्दै गरेको देखेको त्यति बेलादेखि यिनीहरूको लसपस थियो सर।
त्यति बेला नि तपाईँले अब चाहिँ यसलाई उ गर्नुपर्छ, गाली गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने लागेन त्यति बेला? किन तपाईँ सोझो सोझो जस्तो गर्नुभयो नि त, अन्त कति धेरै सोझो बन्नुभएको त अनि?
म अब सोझो मान्छे, अब यसले चाहिँ अब भित्रभित्र सोझोपनको फाइदा उठाइ नै राखेको रहेछ। अब उठाइ नै राखेको रहेछ। यसले मलाई हरेक चिज छलकपट गरे कि गरे नै रहेछ। अब म त्यत्रो विदेशबाट आएँ, अनि हरेक कुरा ढाँट्दै रहेछ। अब यहाँ यो साइडमा यसले दसैँ पछाडिदेखि काम छोडेकै रहेछ। म अहिलेसम्म मलाई काम त्यहीँ गर्दैछु भनिरहेको थिएँ। अनि यहाँ उहाँ मिस्त्री दाईहरूको एउटा कसको मोबाइल पनि हराएको रहेछ। अनि उसले हराएको भोलिपल्ट लिएर पनि आएको थिएँ। अनिखेर दराजमा राखेको रहेछ। मैले यसो दराज खोलेर हेर्दा दराजमा भेटाएको थिएँ, उहाँहरूकै आफन्तहरूको रहेछ मोबाइल।
है,
हो, त्यो मेरै भतिजको मोबाइल हो।
तपाईँको भतिजको मोबाइल हो होइन? तपाईँको श्रीमतीले चाहिँ तपाईँको पैसा कति हिनामिना गर्नुभएको छ? तपाईँ विदेश पनि बसेर आउनुभयो होइन, उहाँले त यहाँ काम गरेर पनि रहनु भएको रहेछ होइन, हिनामिना गर्नुभयो, ऋण लगाएर जानुभयो कि भएन, के गर्नुभयो?
ऋणहरू अब लाएर गएको छ सर अलिअलि होइन।
कति छ?
मैले 10-15 हजार छ। अब मैले अब त्यत्रो 4,20,000 रुपियाँ पठाएँ, सुको छैन। यहाँ नाठोलाई खुवाउँदै खुवाउँदै खाजा समेत ल्याएर खुवाउँदै
ए ऋण उल्टै 10-15 हजार भयो, त्यसमा तपाईँले 4-5 लाख पठाउनु भयो, त्यो पैसा पनि गायब छ।
गायब छ। 4,20,000 पठाएँ मैले, सुको छैन। एउटा मोबाइल ल्याइदिएको थियो नाठालाई दिएर, त्यहीँ काम गर्ने ठाउँमा बाजेर फुटाइदिएछ नाठोले। अब सबै पैसा चाहिँ अब नाठोले खुवाएर सकेछ। उसले तिहारदेखि काम गरेको होइन, सुक्को पैसा ल्याएको छैन कोठामा। खालि खाजा बोक्दै हिँड्दै गर्थे, हिँड्दै बोक्दै गर्थे, पैसा ल्याउँथेँ म मरिमरि कमाएर ल्याउँथेँ। त्यही नाठालाई ल्याएर यहाँ मोमोसम्म 2 प्लेट 3 प्लेट खाँदो रहेछन्। अनि त्यही हाम्रोले पैसा त्यहाँ तिर्दिरहेछ उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
जो तपाईँले आफ्नो श्रीमती उसँग भागी भन्ने शङ्का गर्नुभएको छ आफ्नै साथी होइन, उहाँको श्रीमती हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ घरमा होइन, हामीले बुझेअनुसार उहाँको श्रीमतीसँग सल्लाह गर्नुभएको छैन तपाईँको श्रीमानले यस्तो गर्नु उसो गर्नु भनेर के भन्नुहुन्छ उहाँले?
मैले सल्लाह गरेको ऊ अब बोल्नै चाहँदैन, मेरोले लगेको छैन भनेको छ। मलाई चाहिँ 100% यसको अरू केटा छैन पनि, 100% म ठोक्का गरेर भन्छु, यहीसँग गएको छ, यसैले राखेको छ, यसको अरू केटा छैन। अब पहिला पनि अब त्यस्तो लसपस परेको त 3 वर्ष पहिलेदेखि नै, अब पहिलेदेखि नै रहेछ यिनीहरूको लसपस परेको।
अब तपाईँले यसरी बोलिरहँदाखेरि अब प्रहरीमा उजुरी दिनुभयो कि भएन? अब प्रहरीले के भनिरहेछ?
उजुरीमा गरेको सर, मैले एकपल्ट रिपोर्ट पनि गरेको थिएँ होइन। यसलाई अस्ति त्यो माघ 2 गते फोन पनि गरेको थिएँ मैले। अनि प्रहरीले समेत बोलाउनु भयो। अनि मैले नि सर यसमा फोन लाग्छ, ल बोलाउनु पर्यो भनेर ल ल ल म आउँछु एक दुई दिनमा, हिसाब यो छुट्टी मिलाएर आउँछु भने। अनिखेरि त्यसको भोलिपल्ट 3 गते रातिदेखि 2 गते बेलुकादेखि रातिसम्म पानी पऱ्यो। त्यो दिन आएन, म पनि आउँछु आउँछु होला भनेर बसेँ। अहिलेसम्म सम्पर्कमा आएन त्यो, पुलिसले बोलाउँदा समेत आएन।
पक्कै पनि शङ्काको घेरो जो उहाँकै साथी हुनुहुन्छ उहाँ नै घेरिएको छ, उहाँ नै उहाँतिरै फर्किएको छ। किन भनेपछि यहाँ जहाँ काम गर्ने ठाउँ थियो त्यहाँ आएर उनीहरूले नै आफू श्रीमान श्रीमती भएको बताएका थिए। अब त्यति भनिसकेपछि त पक्कै पनि शङ्काको घेरो अन्त डोराउनु पर्ला, अन्त सार्नु पर्ला भन्ने कुनै शङ्का नै लाग्दैन होइन। अब कसरी खोज्नुहुन्छ त दाइ तपाईँले श्रीमती?
अब खोजिँदैछ। अब यो हरेक च्यानल कसले हेरेर बस्नु भएको छ, घरबेटीहरू यस्तो घरबेटीहरू कोठा भाडा बस्नेहरूले अनि त्यसको नाम लामा हो, प्रेम लामा भन्ने हो। मेरो श्रीमतीको नाम चाहिँ कमला हो। यो हरेक हरेक च्यानलको हेरेर बस्नु भएको छ कसले त्यसलाई देख्ने बित्तिकै यो मिडियाहरूमा सबैलाई खबर गरिदिनु होला सुटुक्क सुटुक्क तालले।
तपाईँको त्यो जो प्रेम लामा भन्नुभयो उहाँको र तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो?
हजुर।
उहाँसँग कस्तो खालको कुराहरू हुन्थ्यो तपाईँको?
अब पहिला त अब राम्रै थियो। अब म पनि त्योसँग एउटा घर फिनिसिङ हुन्जेलसम्म काम गरेर बसेको म। अनि अब पछि पछि अब त्यस्तो भयो। अनि त्यहाँदेखि म त बोलेको पनि छैन सर।
कहिले शङ्का लागेन त्यति बेला तपाईँहरूसँगै बस्दा? घर पनि नजिकै रहेछ तपाईँहरूको रुम बस्ने होइन, वरतिर परतिर एउटै आँगन जस्तो होइन, पहिले चाहिँ अहिले चाहिँ अलिकति टाढा बस्नु भएको छ तपाईँ होइन। अब त्यति बेला नै मेरो श्रीमतीसँग यसको लसपस छ भन्ने कहिलेकाहीँ शङ्का लाग्यो कि लागेन तपाईँलाई?
लागेन सर। अब त्यस्तो गर्छ भने अब त्यो मान्छे हाम्रैमा उसको बुढी माइत जाँदाखेरि अब भात पनि खान्थ्यो, छ्याङ पनि खान्थ्यो, भात पनि पुऱ्याउन जान्थेँ र पनि म अब छिमेकीमा गएर बस्दा त अब त्यति गर्नु पऱ्यो होइन। अब त्यस्तो अब शङ्का गर्ने पनि भएन पनि। अब उनीहरू चाहिँ अब पल्किनै राखेको रहेछ। अब त्यस्तो गर्छ भने कसलाई के थाहा। अनि त्यसकै पछि पो अनिखेरि अब त्यस्तो भयो, मान्छे भाग्दै गरेको देखेँ। अब उनीहरूको माया प्रेम बढ्दै बढ्दै गएको रहेछ। अनि अब पछि अब रुममै लिएर सुताएँ। अनि अब त्यस्तो गर्दा पनि मैले विश्वास गरेकै थिएँ। अब जस्ता त्यस्तै भयो, त्यतिकै त्यतिकै म पछि विदेश गएँ, त्यतिकै त्यतिकै विदेश गएँ। अब यो भयो। त्यस्तो गर्दा समेत मैले विश्वास गरेको थिएँ त्यसलाई। सबै पैसाहरू पठाएँ। मेरो बाउ बिरामी हुँदा सुखको पैसा पठाएन, ए मेरा स्वास्नी छन्, छोराछोरी छन् भने त्यसैलाई पठाएँ। अहिले त्यो त त्यसरी हिँडेँ।
अब तपाईँको श्रीमती चाहिँ तपाईँलाई छाडेर जानु चाहिँ के कारण देख्नुहुन्छ? किन अन्यत्र विवाह गरेर गयो भने त तपाईँलाई छाडेर?
अब खै के भएर अब गइकन अब त्यो त मलाई पनि थाहा छैन। अब मलाई छक्का छक्का र छक्का पनि भने यत्रो वर्षसम्म मलाई भनेको पनि थिएन। अस्तिसम्म अब छक्का पनि भने मैले सरै बसेको थिएँ। अब मलाई मन परेन होला त्यसलाई। अब त्यो त माया प्रेममा परेको रहेछ त्यो। अब त्यस्तै भएर होला।
कति माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
अब माया त गर्थेँ नि, अब माया त गरेकै राखेको थिएँ। 10 वर्ष, 10 वर्षमा 2 महिना कम बसी। अब यो फागुनमा 10 वर्ष हुन्थ्यो। एक थप्पड
9 वर्ष 10 महिना बस्नुभयो तपाईँसँगै,
9 वर्ष 10 महिना बसी। अब एक थप्पड हानिनँ भने चाहिँ कतिसम्म माया गरेको रहेछु मैले,
त्यो माया उहाँलाई अपच भयो।
अपच भयो। अब यसका पनि अब ती तिनवटा बच्चा छन्। अब यसका त मसँग त तिनवटा विवाह भइसकेका पनि रहेछन्। अब अहिलेको समयमा चाँडा विवाहमा भए पनि यति त्योसँग गयो भने यसले सुख पनि पाउँदैन। यसलाई एक दिन छातीमा लात्तीले हानेर यो भालुनी रन्डीलाई निकाल्नेछ। अब यसका ती तिनवटा बच्चा छन्। यसका ती तिनवटा बच्चाको आँसुले यसलाई कहिले भलो पनि हुँदैन सर।
श्रीमतीलाई के सन्देश दिनुहुन्छ, के सन्देश पठाउनुहुन्छ हामी मार्फत?
म के भन्छु भने तँ एकपल्ट जसरी भए पनि डिभोर्स दिन आइज, तँले डिभोर्स मागेकी छेस्, म तँलाई डिभोर्स दिन तयार छु, म आइज। अब त तँ रुममा त आउँदिनस् नि पक्कै पनि, र रुममा त आउँदिनस्, त काँडाघारी चौकीमा आइज, कल गर,
छोरो खै, छोरो खै।
म तँलाई डिभोर्स दिन तयार छु।
पक्कै पनि म अन्तिममा छु होइन, अन्तिममा दाईहरूसँग अलिकति कुराकानी मात्रै गर्छु है। दाई अलिकति नजिक आइदिनु होला है। तपाईँहरूले उहाँहरूको यहाँ के के गरेको देख्नुहुन्थ्यो खास? तपाईँहरूले यहाँ काम गरिरहँदा होइन कस्तो कस्तो व्यवहार हुन्थ्यो, अलिकति प्रष्ट तरिकाले भनिदिनुहोस् न, उहाँहरूको व्यवहार कस्तो थियो, के थियो?
सर हामीलाई त्यो व्यवहार त त्यही श्रीमान र श्रीमती जस्तै देखेको थियो होइन, अरू व्यवहार अब के देख्नु, त्यही काम गर्नु। अब हामीहरू यस्तै काम गर्दा गर्दा अब अरू त कामको टाइममा केही कुराकानी यस्तो उस्तो केही पनि
अरू सोच्ने कुरा पनि भएन, उहाँहरूले आफै झन् श्रीमान श्रीमती हो भनेका थिए भनेपछि तपाईँहरूको शङ्का गर्ने कुरा पनि भएन होइन।
तर सोच्ने पनि कुरो भएन।
भएन हो। हजुर।
के भन्न चाहनुहुन्छ उहाँको श्रीमतीलाई खास तपाईँले?
अब उहाँको श्रीमतीलाई हामीले के भन्नु नि, अब उहाँको बुढा हुँदा हुँदा अब उसले अर्कै बुढालाई आफ्नै बुढा भन्नेछ भने हामी के भन्नु होइन। त्यही अब नराम्रो त सबैले सोच्छन्, त्यही हो।
के भन्न चाहनुहुन्छ दाइ अन्तिममा हजुरले चाहिँ के भन्न चाहनुहुन्छ उहाँको श्रीमतीलाई?
बच्चा छोडेर गइसक्यो। त्यही कुरा हो, मेरो पनि त यो त्यही कुरा हो। अब के भनौँ, बच्चालाई छोडेर गयो राम्रो हुँदैन कि।
म
त्यो त राम्रो भएन। बच्चा त छ, पहिलादेखि नै छ भन्नुहुन्थ्यो, एउटा छोरो छ भन्नुहुन्थ्यो,
त्यही छोरो यहाँ छ, म छोरासँग थोरै कुरा गर्छु, दाइ छोरा बोलाइदिनु होला होइन। हामीसँगै केही दिन अगाडिको अन्तर्वार्तामा के भन्नुभएको थियो भने छोराले रुममा एकजना अङ्कल आउनुहुन्थ्यो, अङ्कलले चाहिँ मलाई रक्सी लिन पठाउनुहुन्थ्यो, म रक्सी लिन जान्थेँ, उहाँले रक्सी खानुहुन्थ्यो, उहाँ यहीँ बस्नुहुन्थ्यो, मम्मीसँगै सुत्नुहुन्थ्यो भन्ने कुराहरू हामीसँग गरेका थिए। यस्तै सानो बच्चाले त्यस्ता कुराहरू गर्दाखेरि मलाई आफै निकै दयनीय अवस्था लागेको छ होइन। बाबु, हजुरको नाम के हो?
आदित्य खत्रा।
आदित्य हो। मम्मी कहिलेदेखि घर आउनु भएको छैन? मम्मी कहिलेदेखि घर आउनु भएको छैन बाबु? धेरै भयो है। मम्मीको माया लागेको छ?
छ।
मम्मी आए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि नआए हुन्थ्यो भन्ने जस्तो लाग्छ? बाबु
बोल न बोल।
बोलौँ।
आदित्य, मम्मी आए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि नआए हुन्थ्यो भन्ने जस्तो लाग्छ? मम्मी आए आउने कि नै अब? ऊ बोल्नै सकेनन्। मम्मीको कुरा गर्न बित्तिकै पक्कै पनि माया लाग्यो होला, मम्मीको याद आयो होला। कसको छोराछोरीलाई आफ्नो आमाको माया लाग्दैन होला र पक्कै पनि अझ हामीले भन्ने हो भनेपछि बाबाको भन्दा धेरै आमाको माया लाग्छ। तर पनि त्यही आमाले आज यति सानो बच्चालाई त्यो 10-10 वर्षको माया प्रेम विवाह गरेर बन्धनमा बाँधिएको श्रीमानलाई छाडेर जाँदाखेरि उहाँहरूको मन कति रोइरहेको छ होला। झन् यो बाबु होइन सुक्क सुक्क गरिरहेको छ, उसको भविष्य के हुन्छ होला। पक्कै पनि अब जे हुनु भइहाल्यो, तपाईँ गइहाल्नुभयो दिदी, तर जो काजी दाइले भन्दै हुनुहुन्छ अब तपाईँ डिभोर्स गर्नुपर्छ भनेर सम्पर्कमा आइदिनु होला। तपाईँहरूको सम्बन्ध जसरी हुन्छ राम्रो बनाउनु होला, त्यही कामना गर्छु।